मलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा विशेष गरी हाम्रो माधव पाठक सरलाई एकदमै म 10 औँला जोडी नमस्ते, गुड मर्निङ डिएक्सन धन्यवाद दिन चाहेँ। मेरो परिचय भन्नुपर्दा मेरो नाम चाहिँ खड्कबहादुर विक, मेरो घर चाहिँ मध्यपश्चिम रोल्पा, अहिले हाल दाङमा पनि बस्दै आएको छु। र अहिलेको हालकै अब मेरो चाहिँ प्रवासी बसाइ भनेको साउदी अरबमा छु, रियादमा, जहाँ मेरो नजिकको सहकर्मी यहाँ सरहरू हुनुहुन्छ, हाम्रो सुरबहादुर सरहरू लगायत यहाँ धेरै हाम्रो एसआर रेम गौतम सर नेपालदेखि हुनुहुन्छ, अहिले उहाँ पनि नेपाल जानुभएको छ। त्यसै गरी यहाँ धेरैजना सरहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई एकमुष्ट म खड्क विकको तर्फबाट गुड मर्निङ डिएक्सन भन्न चाहेँ। जति पनि यहाँ मिस म्याडमहरू, जति पनि नयाँ साथीहरू जोडिनु भएको छ, अहिले हामी 29 जना छौँ, यहाँहरू सम्पूर्णलाई फेरि पनि म गुड मर्निङ डिएक्सन भन्न चाहेँ। र समय रहेको छ मेरो 10 मिनट। ठिकै छ, यहाँ धेरै बोलिराख्नु पर्ने केही पनि छैन। जति बोल्ने कुराहरू, सिक्ने कुराहरू हाम्रो यहाँ म्याडमले कति राम्रो कुरा सेयर गरेर जानुभयो। ल हेर्नुहोस् त, कति राम्रो कुराको अभ्यास, कति राम्रो कुराको उहाँको चाहिँ एउटा अनुभव होइन, उहाँको कुराहरू बुझ्यो भने डिएक्सन के नै रहेछ भन्ने कुरा यहाँहरू नयाँ सरहरूले छर्लङ्गै पारिसक्नु भएको छ। अब हामीले पनि सिक्ने क्रममा छौँ। अब सबै कुराहरू हामी पनि जब जुन दिनदेखि मैले सबै कुरा सिकिसकेँ भनेर हामी चाहिँ बुझ्छौँ, त्यो दिनदेखि चाहिँ हाम्रो चाहिँ प्रगतिमा बुझो लाग्छ भन्दा पनि हुन्छ। हामी पनि सिकिरहेका हुन्छौँ, सिकिरहेका हुन्छौँ। अब पहिला पहिला चाहिँ त्यही पनि ए हामीलाई त सर नयाँ नयाँ हो भनेर टार्न सकिन्थ्यो। अहिले अब एउटा डायमन्डको स्टेजमा गएर बोल्दाखेरि जिम्मेवारीहरू आउँछन्। हिजोकोमा र अहिलेकोमा फरक त छ, जिम्मेवारीहरू छन् र पनि हामी सिकिरहेका हुन्छौँ। गुगलको सहाराले अथवा कुनै नयाँ मिस म्याडमको अनुभवबाट पनि सिक्छौँ केही कुराहरू, आफ्नो पनि लामो अनुभव, लामो सङ्घर्ष भएकै कारणले पनि सिकिरहेका छौँ हामी पनि। केही कुरामा अब हामीमा पनि त्रुटिहरू हुन्छन्, यो कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। सबै कुराहरू सिकेर मान्छे कहिल्यै पर्फेक्ट हुँदैन, सदैव सिकिराख्ने कुराहरू हो। र हाम्रो म्याडमले, लक्ष्मी म्याडमले धेरै राम्रो उहाँको एकदमै बोल्ने, कन्भिन्स गर्ने तरिकाहरू र मान्छेहरूलाई समग्रमा बुझ्ने तरिकाको सेयरिङहरू राम्रो राखेर जानुभयो। उहाँहरू जस्तै सबैजनाले सिक्ने र बुझ्ने प्रयास गर्नुहोस्। र मैले चाहिँ वास्तवमै दुई तिनवटा कुरालाई चाहिँ मैले यहाँ राखेर म बिदा हुन चाहनेछु। पहिलो गुनासो आउँछ, डिएक्सन भनेको के हो, कुन चराको नाम हो डिएक्सन? यथार्थ अब सबैलाई त्यही लाग्छ, हिजो हामीलाई त्यही भन्नुहुन्थ्यो। अहिले चाहिँ अब डिएक्सन भनेको के हो भन्ने कुराहरू गुगल युट्युबमा अब हामीले सर्च गऱ्यौँ भने पनि प्रशस्तै पाउँछौँ। त्यति मात्रै नभएर हिजो अब हामीलाई नेपाल, मैले मलेसियाबाट सुरुवात गरेको 2014मा, नेपालमा डिएक्सन यस्तो छ उस्तो छ, यिनीहरूलाई जेल हाल्छ, यिनीहरूले यहाँ मात्रै हो झोला बोकेर हिँड्ने भनेर हामीलाई चाहिँ खिल्ली उडाउने साथीहरू, हामीलाई बदनामी गर्ने साथीहरू, हामीलाई चाहिँ पछि पार्न सक्ने साथीहरू अहिले पनि उहाँहरू त्यही ठाउँमा हुनुहुन्छ। हामीले चाहिँ ताते ताते गर्दै यी गालीहरूलाई, कसैका अपमान शब्दहरूलाई पछार्दै र आफ्नो चाहिँ स्वास्थ्यलाई माया गर्नुपर्छ भन्दै हामीले चाहिँ सङ्घर्ष गर्ने क्रममा अहिले चाहिँ लक्की छौँ। डिएक्सन नेपालमै छ, कपिल वस्तुमा। अब अस्ति धेरैजना यहाँ सरहरू गएर आइसक्नु भएको छ। भनेपछि अब डिएक्सन त्यही नै हो। अब डिएक्सन किन भन्ने कुराहरू रह्यो। अब डिएक्सन किन, यहाँ धेरै क्वेसन छन्, किन गर्ने त? ल अघि हाम्रो यहाँ सरले पनि भनिसक्नुभयो, एकजना सरले, बाहिर 250मा एउटा पेस्ट पाउँछ भने 755को पेस्ट हामीलाई किन हो नि त? यो त मैले पनि क्वेसन गर्छु होइन। त्यसपछि बाहिर चाहिँ अब हामीले यही सामान, यस्तै खालको सामान यस्तैमा पाउँछौँ भने यहाँ चाहिँ यति महँगो किन होइन? यो क्वेसन यहाँ धेरैजना सरहरूको छ। तर यही कुराहरूको म भण्डाफोर गरिदिन्छु तपाईँहरूको आज। मानिदिनुहोस्, एउटा पर्खाल नागेर हामी चाहिँ पलतिर जानुहोस् भनिदिएँ मैले, अथवा तपाईँलाई चाहिँ 5 फिटको पर्खाल छ, यसलाई नाग्नुहोस् अथवा यसलाई फुटाउनुहोस् भनिसकेपछि हजुरहरूले के गर्नु होला त्यतिखेर? हजुरहरूको एन्सर के होला? ल खड्क सरले भन्नुभयो एउटा 5 फिटको पर्खाल भत्काउनुहोस्, त्यसको लागि मैले तपाईँलाई छेनी पनि दिएँ, हतौडी पनि दिएँ, सबै कुरो दिएँ, भत्काउनुहोस् भने। अनि तपाईँले भत्काउन सक्नुहुन्छ? भत्काउन सक्नुहुन्न, कसैले पनि भत्काउनुहुन्न। किन भत्काउने पर्खाल मैले किन भत्काउने? क्वेसन त्यही हुन्छ। अनि तपाईँलाई मैले सुटुक्कै कानमा आएर भनिदिएँ, पर्खालको पछाडि जसले पर्खाल भत्काउँछ उसले चाहिँ 5 तोला सुन ढाकिएको छ भनेपछि अब त्यहाँनिर के होला? ल हेर्नुहोस्, कस्तो जाँगर चल्ला होइन, कस्तो मान्छेलाई सिक्ने चाहना रहला, कसरी चाहिँ त्यो पर्खाल भत्काउने बारेमा मान्छेहरूले चाहिँ ध्यान लगाउला। हो, यहाँ पनि त्यही हो। आज डिएक्सन गर्नुहोस् भन्दाखेरि मान्छेले ए यो त त्यही त हो नि भन्छ कि, त्यही त हो, त्यस्तै त हो भन्छ। त्यस्तै र त्यही होइन मित्रहरू। त्यसैले डिएक्सनको प्रोडक्ट खाएर यहाँ धेरैजना म्याडमले अघि उहाँले बोलेको कुराहरू भनेको बनावटी होइनन्, रियालिटी हुन। केही कुरा हामीसँग पनि त्यस्तो अब समय नभएर हो, त्यस्ता थुप्रै छन्। मसँग पनि किडनी फेल भएका हाम्रो एकजना डायमन्ड सरको वाइफ हुनुहुन्छ अहिले डायमन्ड, त्यो बेला त अब उहाँ पनि पीडामा हुनुहुन्थ्यो। किडनी फेल भएको मान्छेहरू पनि, अनि एउटा चाहिँ यो स्किनको समस्याहरू भएको त्यस्ता थुप्रै उदाहरण हामीसँग छन्। अब यी कुराहरू हामीले बताइसकेपछि अब डिएक्सन किन गर्नुपर्ने रहेछ त, डिएक्सन गाह्रो रहेछ भन्ने कुराहरू यो बन्द हुन्छ। हेर्नुहोस्, अब एउटै पेस्टले हरेक ठाउँमा युज गर्न मिल्ने, यही कफी खाँदाखेरि यति हुन मिल्ने, अब एउटा कुरा यो भयो। र अर्को कुरो अब हामी चाहिँ भोलि मरेर जाँदाखेरि आज गौतम बुद्ध भन्दाखेरि सबले चिन्छौँ, ठ्याक्कै दिमागमा आइहाल्छ होइन। त्यसपछि पृथ्वीनारायण शाह भन्दाखेरि ठ्याक्कै जसले पनि चिन्छ। र हाम्रै बाजेको बालाई नै चिनिँदैन हामीले, कतिपयले चिन्दैनौँ हामी, कस्ता हुनुहुन्थ्यो के हुनुहुन्थ्यो। त्यति मात्रै नभएर उहाँको फोटो छैन घरमा। भनेपछि मान्छे यो धरतीमा आइसकेपछि केही न केही आफ्नो पहिचान बनाएर जानेहरू, केही न केही एउटा पहिचान लिएर छोडेर जानेहरू, बुझेका मान्छेहरूको लागि डिएक्सन is the best. अघि हाम्रो सरले भन्नुभयो मैले पढ्न आएको छैन, लेख्न आएको छैन। हो, म पनि त्यस्तै हो, रोल्पाको ठाउँमा म पनि बाख्रा चराउँदै हुर्केको व्यक्ति। यही बहानाले चाहिँ 2012मा डिएक्सन पाएको, तर मैले चाहिँ यसलाई ध्यान नदिएर, चासो नदिएर 2014बाट चाहिँ रोगले च्यापेपछि मैले पनि सुरुवात गरेको। तर आज मलाई यी कुराहरू गाह्रो लाग्दैन, स्टेजमा गएर बोल्न गाह्रो लाग्दैन। हिजो मैले इङ्ग्लिसै पढेको थिएन, अहिले मलाई कोही विदेशी लिडरहरूसँग बोल्नु पऱ्यो भने कसैको सहारा ल्याउनु पर्छ लाग्दैन होइन। मैले आफूमा जसले आफूले आफूलाई माया गर्छ नि, जसले आफूमा डुब्छ, आफ्नो नसामा डुब्छ, आफ्नो अध्ययनमा डुब्छ, अर्काको लागि ए त्यो डाउनलाइनले पिबी गर्दैन, त्यसले सामान किन्दैन होइन, उसले मलाई यस्तो गर्यो उस्तो गर्यो, देशले यस्तो गरेन, मेरो बाबुआमाले सपोर्ट गरेनन्, मलाई पढाएन, त्यो बाहनाबाजी लिएर बस्ने होइन क्या होइन। बाहनाबाजीहरूलाई चाहिँ हामीले पोको पारेर लहर समुद्रको छेउछाउमा लगेर फालिदिने हो। म भित्र अब क्वालिटी के छ, गएका विगतका दिनहरूबाट मैले के कुरा सिकेँ र विगतका समयमा मलाई चाहिँ के के मिल्यो मिलेन, ठिकै छ, गुनासो केही प्रति छैन, जे जे मिल्यो त्यसमा म गर्व गर्छु। जुन परिवारमा हुर्केँ, जुन धर्ममा हुर्केँ, जुन जातमा हुर्केँ, जुन परिवारले मलाई हुर्कायो, जुन शिक्षा पाएँ, जस्तो पाएँ, त्यसमा गर्व गर्नुपर्छ। र अबको समय भनेको चाहिँ म कुन ठाउँमा जाने, कस्तो व्यक्तिसँग भेट्ने, कुन चिज खाने। आज यति कुरा अब मैले अन्तिममा जाँदा जाँदै मेरो समय अब यहाँ एकदमै सिद्धिसकेको छ, समय पनि हेरेर आएको छु माथितिर। यहाँ तपाईँहरूलाई पनि कुरा फेरि मेरो एकदम हाम्रो हिजो 2 मिनट बोल्न नसक्ने कुराहरू अहिले कति 1 घन्टा पनि कमै लाग्छ क्या फेरि बोल्ने बानी परिसकेपछि। अर्को कुरो के छ भन्नुहुन्छ भने हामीले जहिले पनि के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने जहिले पनि यहाँ पढाइसँग कुनै लिन दिन छैन। हेर्नुहोस्, मैले डिएक्सन गरिरहेको छु। आज 50 वर्ष पुगेको मान्छे, अस्ति मलाई एकजना अङ्कलले भन्नुभयो, बाबु तिमी जस्तो जोस जाँगर भएको व्यक्तिलाई पो हामी त 50 वर्ष पुग्न लाग्यौँ भन्नुभयो है। यहाँ धेरैले त्यही भन्नुहुन्छ कि हाम्रो त उमेर गइसक्यो, उमेर गइसक्यो भन्नुहुन्छ। म उहाँहरूलाई एउटै एन्सर दिन्छु, एकजना 70 वर्षको वृद्ध व्यक्तिले चौबाटोमा, ठ्याक्कै चौबाटो पर्ने ठाउँमा आँपको बिरुवा रोप्दै हुनुहुँदो रहेछ। 70 वर्ष उमेर भएको व्यक्तिले ठ्याक्कै चौबाटो पर्ने के, चारतिरबाट आउने बाटो बिचमा आँपको बिरुवा रोप्दै हुनुहुँदो रहेछ। अनि केही मूर्ख केटाहरू आएर भन्छन्, ए बाजे के गरेको? अनि उहाँले भन्नुहुन्छ, म त आँपको बिरुवा रोपेको। अनि मूर्ख केटाहरूले उहाँलाई जिस्काउन थाले, बाजे तपाईँ एकछिन यहाँ आउनुहोस् त, आँपको बिरुवा तपाईँले आज रोप्दै हुनुहुन्छ, तपाईँको उमेर कति भयो? उहाँले भन्नुभयो, बाबु म 70 वर्षको भइसकेँ। त्यो 70 वर्षको व्यक्तिले तपाईँले आँपको बिरुवा आज रोप्दै हुनुहुन्छ, अनि यो आँपको बिरुवा हुर्किने, उम्रिने, यसले फल दिने बेलासम्म त तपाईँ त पहिल्यै चिप्लिनुहुन्छ, किन यो बेकारको दुःख गरेको भनेर ती मूर्ख केटाहरूले भन्दैछन्। त्यसपछि उहाँको सठिक एन्सर, बाबु यता सुन, हिजो वृद्ध अवस्थादेखि आजको यो मेरो 70 वर्षको अवस्थासम्म मैले कति आँप खाएँ होला, कति अर्काको फल, अर्काको मेहनतमा मैले चाहिँ स्वाद लिएँ होला, कस्तो कुरा गरेको। ठिकै छ, मलाई थाहा छ आज 70 वर्षको उमेर भयो, म मर्दैछु, म हिँड्छु, म अब 5 वर्ष 10 वर्षमा म कति समयभित्र मर्छु, म मर्न सक्छु। तर यो आँप आज मैले लगाएको चौबाटोमै रोप्दैछु, चारतिरबाट आएका व्यक्तिहरूले मैले रोपेको आँपको बिरुवा जबसम्म म 10 वर्ष 5 वर्ष जबसम्म म यो धरतीमा रहन्छु त्यो दिनसम्म म यसलाई गोरमेल गर्छु, पानी हाल्छु, यसलाई हुर्काउँछु, कुनै गाई बस्तुले यसलाई म खान दिन्न, यसलाई म अब जति मेरो समय छ, जति मेरो फोकस छ, वृद्ध अवस्थाको फोकस अब म यसमा लगाउँछु। एक दिन यसलाई चाहिँ ठुलो एउटा चाहिँ बलियो जरा भएको एउटा रुख बनाइदिन्छु, म मरेर गए पनि यसले एक दिन फल दिनेछ, मेरो आउने भावी पुस्ताहरूले चाहिँ यसलाई चाहिँ चाख्न पाउनेछन्, यहाँनिर मेरो नाम अमर रहिरहनेछ, मेरो नाम जपिरहनेछन् ती व्यक्तिहरूले। र म मरेर गइसकेपछि पनि जति पनि मैले हिजो त्यो वृद्ध अवस्था के अरे युवा अवस्थादेखि बाल्यकालदेखि अहिलेसम्म जति पनि मैले अरूले मेहनत गरेको आँपको फल चाखेको छु, त्यसको ऋण तिर्नलाई मैले काम गर्दैछु बाबु भन्दाखेरि त्यो दिनदेखि चाहिँ ती मूर्ख केटाहरूलाई पनि केही सिक्ने एउटा शपथ मिल्यो। हो ठिक छ, आफूले चाहिँ मात्रै होइन, आफ्नो लागि मात्र सोच्नु पर्ने हुन्छ, केही व्यक्ति हो रहेछ संसारमा जिउँदो जो इतिहास रचेर गएको छ, त्यो व्यक्ति हो जस्तै 90% मान्छेहरू संसारमा आउँछन्, होलसेलको रूपमा आउँछन्। जस्तै अब हाम्रो पुष्पराज पुरुषले भन्नुहुन्छ 90% मान्छेहरू यो संसारमा होलसेलको रूपमा आउँछन्, अनि त्यसपछि त्यसमाथि केही एघारजनाले केही न केही गरेर गएका हुन्छन्, बाँकी भनेको 79-78% मान्छेहरू रिटेलको रूपमा यो संसारबाट बिदा लिन्छन्। को आयो को गयो मतलब छैन। यदि यो कुराहरू चाहिँ तपाईँहरूले मनन गर्नुहोला। र हामीले डिएक्सन आज 50 वर्ष होस् या 60 वर्ष होस्, आफ्नै ओरिजिनल आइडी, अर्को यहाँ कतिले फेरि के गर्नुहुन्छ, अर्काको आइडीबाट प्रयोग गर्नुहुन्छ सामान प्रोडक्ट मन पऱ्यो के आइडी बनाउने हो, तपाईँले अर्काको आइडीबाट प्रयोग गर्नुभयो भने ठुलो गलत हुनेछ। आफ्नै आइडी, आफ्नै छोराको चाहिँ नाम अथवा छोरीको नाम हकदार उहाँहरूलाई चाहिँ राखेर हजुरले बकाइदा अफिसमा गएर आफ्नो फोटाहरू राखेर बकाइदा अफिसियली जोइन गरेर चाहिँ तपाईँ हामीले काम गऱ्यौँ भने अब जस्तै यहाँ हाम्रो यहाँ धेरै यहाँ रेम सर अनि हाम्रो माधव पाठक सर, यहाँ जति पनि डायमन्ड सरहरू हुनुहुन्छ, जति पनि यहाँ एसआर एसआर लेख्नु भएको छ, यो के हो के हो एसआर एसआर, अब हजुर नयाँहरू हुनुहुन्छ भने उहाँहरूको एउटा चाहिँ सिस्टम बनिसकेको। अब म एसएसडी म पनि अब सिस्टम यहाँसम्मको ल्याइसकेँ। अब म मरेर गएँ भने भोलि मेरो छोराले मेरो नातिले फेरि पनि नयाँ आइडी बनाएर जोइन हुनु पर्दैन, लाइनमा बस्नु पर्दैन। यहाँहरूले गरेको कामको इतिहास भोलि रचिनेछ, तपाईँहरूको चाहिँ 3 पुस्ते सिस्टममाथि जोडिनुहुनेछ भन्दै बिदा हुन्छु। यो समय दिनुभयो, समय पनि अलि 2 मिनट अझ बढी गयो कि जस्तो लागिरहेछ, यसको लागि क्षमा प्राप्ति। यहाँहरूले आफ्नो कामलाई गर्व गर्नुहोस्, आफूले आफूलाई माया गर्नुहोस्। Be happy, be strong and be healthy. Thank you sir for this time to me.